हेलो गुड मर्निङ साथीहरू, welcome to Deepika vlog. म पूर्णिमा सुब्बा, नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामने सदा उपस्थित भएको छु, सरी। र आज हामी चाहिँ यहाँ दार्जिलिङमा छु। Good morning Darjeeling. र हेर्नुहोस् न, दिन त यहाँ 9:30 भइसकेछ हो मर्निङ, तर पनि यस्तो घाम लागेको छैन, धुम्म परेको दिन भएको छ। हामी चाहिँ रेडी भइसकेको छौँ बाहिर जानुको लागि, किन भन्दाखेरि ड्राइभरले राइट हामीलाई सार्प 9:30मा बोलाउनु भएको छ। यदि हामी टाइममा गएन भने फेरि हामीलाई भरे चाहिँ यस्तो हुन्छ अरे क्या, रिटर्न हुँदाखेरि चाहिँ साँझ भयो भने चाहिँ अलिकति सुन्नुमा आएको कि अलिकति प्रब्लम हुन्छ गाडी चलाउनुको लागि। त्यही कारणले हामी चाहिँ यति जल्दी उठेर हामी रेडी भइसकेको छौँ। हजुरहरूले ब्रेकफास्ट खानु भइसकेछ होला होइन, त हामीले पनि अब गएर हामीले उता खाने हो। दिपिकाले इङ्ग्लिस ब्रेकफास्ट खानु लाग्छ अरे कि। Stay tuned, have a blessed day. नानी,
हाई भन न, morning, Radhe Radhe भन न।
hi, hello, good morning, welcome to our channel भनिदेऊ न बाबा। ए र हामी पनि रेडी भइसकेको छौँ, दिपिकाहरू पनि रेडी भइसकेको छ। यी यस्तो छ रुमको हालत त, यी
त्यो गर्नु है, ज्याकेट चाहिँ यो ब्याग बोकेर आउनु है।
रुम त्यो ब्याग बोक्ने। अँ ल ल साथीहरू, अब हामी यहाँ ब्रेकफास्टको लागि पनि यहाँ लाइन लाग्नुपर्ने रहेछ। म हजुरहरूलाई देखाउँछु है लाइन लागेको। यी हामी क्युमा छौँ सबैजना। तिनीहरूको रुममा सोधेको कतिजना रुममा अट्छ भनेर सोधेको त 80 जना अरे। हेर्नु साथीहरू, हामी यहाँ ब्रेकफास्ट खानु आएको, तर यहाँ चाहिँ फर्स्ट टाइम थाहा पाएँ यहाँ चाहिँ क्युमा हुनुपर्ने रहेछ। ए हामी यो पुरैजना छौँ, हामी क्युमा छौँ, अब वेट गर्नु पर्यो। हाम्रो ब्रेकफास्ट आयो, यही हाम्रो हो ब्रेकफास्ट। कफी ल्याइदिएछ नि। यति खानु अझै किन भिड भयो भनेको त यो रिजन पो रहेछ।
मलाई थाहा छ नि त यहाँको, त्यही कारण मैले एउटा मगायो भने दुईजना डाम्नु 100 इयर्स
पहिला आएको नि त सुषमा मामसित।
मोडासँग जे खान्छ खाऊ।
यो पुरै प्रोटिन हो। कफी त धेरै भइसक्यो लाग्छ है।
ब्राउन ब्रेड हो, ब्राउन ब्रेड हो।
ल दिपिका आइज। दिपिका अब के के नहेर्न दिपिकाको, दिपिका के के नहेर्न आइज न, छोड्दै दिपिका।
तपाईँहरू बस्नुहोस् न छिटो, अहिले हेर्नुहोस्।
कति बजीसम्म खुल्ला हुन्छ दाइ यो दोकान?
यो बेलुका बेलुका तपाईँको 5-6 बजीसम्म नै खुल्ला।
खालि 5-6।
ल ल ल
लु बस्नुहोस्।
ल दिपिका आइज न।
होइन आमा, मेरो मम्मी आगे बढ्नुहोस्
ओ अच्छा त्यस्तो हो, अच्छा अच्छा।
रोपेको लागि अलग्गै जानुपर्छ, अन्त मात्रै ढुक्कै हुन्छ तपाईँको।
जापानिज टेम्पल बुद्ध मन्दिर, हामी यहाँ हाम्रो first location. Take off your shoes भनेको के गर्ने। दिपिका यहाँदेखि त अझै माथि चढ्नु जानुपर्ने रहेछ नानीसित। My God, आइज हिरोइन। म एउटा हातले नानी पक्रेछु, एउटा हातले उयो पक्रेछु, के अरे भ्लगिङ गर्दैछु। My God, त्यसै भयो, म त टायर्ड भएँ। यो चाहिँ मन्दिर रहेछ, जापानिज मन्दिर। अनि त्यो टाइममा बनाएको भन्न दिपिका, से समथिङ।
ले होला, थाहा भएन मलाई यसको बारेमा चाहिँ।
जाने माथि जानै पर्छ होला नि, फटाफट गएर आमै दिपिका, हामीले नि टाइमलाई नि म्यानेज गर्नुपर्छ, नत्र भने त हामी लस्टमा हुन्छ है।
सिनियर
हेर अघि नै त्यहाँ ड्राइभरले अलरेडी भनिसकेको छ, लेट गर्नुभयो कतिवटा जग्गा जानु पाउन्न भनेर। त साथीहरू हामी चाहिँ फटाफट क्याप्चर गर्नुपर्छ जग्गाहरू। वाउ, माथि नजाउँ होला, म त नानीसित थाकेँ
भयो, यहीँबाट हेर्नु,
दिपिका, टायर्ड भएँ म। ओ
तलबाट म पक्र्छु।
ल त भ्युज देखाइदिउँ।
তোর ভাই কোথায়?
वाह, कति राम्रो नि जग्गा।
हेर्नुहोस् साथीहरू, this is Japanese temple.
ल दिपिका नानी पक्र्दा म थाकेँ, प्लिज।
नबोल्नु न, भिडियो बनाउँदैछु नि।
होइन म थाकेँ, भिडियो नबना, म थाकेछु नानी। नानी ल त म सेसै भएँ कि, एउटा हात थाकेछु। ल त आफूले पनि त बोक्नुपर्छ।
भयो, हेरेँ, अब जाउँ, अब टाइम हुन्न, यही छैन, यो हेरेर देखाउनु।
वाह, ल जाउँ त, let's go. साथीहरू देखाएँ हजुरहरूलाई Japanese temple, oh sorry Buddhist temple. अन्त कति पिस, जुन जग्गामा भगवान् बस्नुहुन्छ देवी देवता, त्यो जग्गा शान्त खुसियाली, अटोमेटिकली खुसी लागिहाल्ने के। हिँड्दैछौँ हामी। यो जापानिज यो फर्स्ट लोकेसन। अब हामी नेक्स्ट जाँदैछु, कुन लोकेसन जाँदैछु त्यो हजुरहरूलाई हामीले अपडेट गर्छु। Stay.
Hello friends, welcome back. यो हो हाम्रो दार्जिलिङ क्विन अफ हिल्सको Japanese temple, which was made by Japanese, but that the history I don't know, so I can't. Tase Monastery.
Ghum monastery,
Ghum monastery, Batase Ghum monastery.
हेर्नु साथीहरू, हाम्रो एउटा सिलगढीबाट आउँदाखेरि एउटा दाजु भेटेको थिएँ, दाइ भेट्यो, मामा भेटेको थिएँ। त्यो मामाले चाहिँ हामीलाई यो सुदीप मामाको नम्बर दियो। मामा चाहिँ खुसमिजाज रहेछ, हामीलाई लगिदिँदैछ। मामा जो पनि दार्जिलिङ आउनुहुन्छ प्लिज मलाई कमेन्टमा मेसेज गर्नु, मतलब कमेन्टमा मेसेज छोडेर ड्रप बक्समा मलाई भन्नुहोस् कि तपाईँहरूलाई राम्रो साइट सिन देखाने गाइडहरू देखाउनु भयो भने मलाई कन्ट्याक्ट गरिदिनुहोस्। मामाको नाम हो सुदीप, के हो मामा?
Sudip Chhetri.
Sudip Chhetri है, दार्जिलिङको।
अहिले सेकेन्ड लोकेसनमा हामी आइपुग्यौँ, त्यो चाहिँ बतासे लुप पनि दिपिका, बतासा लुप गार्डन
सास फेर्नु नसकेको बतासा लुप गार्डन। यहाँबाट चाहिँ तपाईँहरूले कञ्चनजङ्घा एकदम नजदिक भ्यूबाट देख्नुहुन्छ।
देखिन्छ होइन।
बट आजको के अरे वेदरको तापमान चाहिँ एकदम राम्रो नभएर, क्लियर नभएर पुरा फगले तपाईँले राम्रोसित देख्नुहुन्न।
वेदर
यसको लागि चाहिँ अलिक दिनमा आउनु पऱ्यो, 2 बजीतिर।
आज चाहिँ घाम लागेको छैन, त्यही कारण
अब पनि टोय ट्रेन जान्छ।
यहाँदेखि होला। हजुर
ड्रेसहरू गर्छ, ड्रेसहरू पाउँछ त्यहाँनिर।
अहिले हामी आँदैछु। ल ल हुन्छ हुन्छ, यहाँदेखि पनि जान्छ टोय ट्रेन।
टोय ट्रेन यहाँबाट जान्छ।
म त गर्दैन आमा ड्रेस लगाउनु लेट हुन्छ,
हा अँ लेट हुन्छ, जाउँ यहाँ आगे हेर्छौँ न।
कति लगाउनु निकाल्नु
आइज न यहाँ अगाडि हिँड्न दिपिका, आइज न अगाडि हिँड। हेर्न त अगाडि अगाडि नजा। यहाँ पुरै पुरै टोय ट्रेन पब्लिक छ। यहाँ तिवारी फुल, पुरै तिवारी फुलको लगाएको रहेछ। कति राम्रो देखेको पहेँलो झट्टै तिहारमा फुल्ने फुल, तिहारमा युज हुने फुल त कति राम्रो ठुल्ठुलो सयपत्री फुलहरू। दिपिका उता आगे गइसकेको रहेछ, त्यो आगे जानु पर्यो। दिपिका त्यहाँ के रहेछ आगे चाहिँ? खालि यति मात्रै। खै त तैँले त क्यामेरा पनि पक्र्दैनस्, ब्लग पनि बनाइदिन्नस्, किन यस्तो भएको? अलिकति एनर्जेटिक पो हुनुपर्छ। अगाडि हिँड्न दिपिका, यहाँ आइज न, यहाँ न दिपिका। यो चायको, चायपत्तीको, यो चायपत्ती उयोवाला हो, इलायचीवाला हो। खै इलायचीवाला छ? यो मसलावाला होइन नि, मसलावाला हो। दिपिका आइज त यता प्लिज, यहाँ यता हेरौँ न भनेको त ला न, खालि let me उयो गर्नु ल।
उता नि पाउँछ नि, छेउ सपिङ गर्छ।
अब नानीलाई पकड अब
पर्दैन। हेर्नु साथीहरू, यो हो तपाईँको बतासिया लुप। यहाँ हामी जाँदैछु। अब हामी पुरा यसो राउन्ड मारेको। हेर्नु, I love Darjeeling. हामी पुरा सर्कल लिँदैछु यहाँ बतासिया लुप। यहाँ टोय ट्रेन पनि हिँड्दै रहेछ। अब हामी सिँढी चढेर हामी घर जानेको तयारी। जल्दी।
जाउँ आगे।
मेरो छोरी त कति छोरी।
हामी चाहिँ यहाँ थर्ड लोकेसनमा आइपुग्यौँ। यो चाहिँ मोनास्ट्री, यो पनि टेम्पल रहेछ। अन्त जस्ट यो चाहिँ गएर बाहिर हेरेर हामी निकल्ने हो। दिपिका त अन्ना भनेर माथि गाडीमै नानीसित बस्यो, म चाहिँ यहाँ आएँ एकछिन। यहाँ देखाउँदैछु हजुरहरूलाई। यहाँ रहेछ जग्गा, यहाँ रहेछ। ए भित्र सबै प्रेयर सुरु भएको छ, बाहिरदेखि ढोक गर्नु पर्यो। जय हो। अब हामी बस, हामी चाहिँ अहिले यहाँ जूमा आएको छु। दिपिका चाहिँ नानीसित थाकेर गाडीमै बसेछ। यो चाहिँ डियर होला, गोट डियर चाहिँ देखेँ। र अब आगे के छ, कुन चाहिँ जनावर हो यो चाहिँ?
इधर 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 इधर।
यो चाहिँ यक, तर के एनिमल छ मलाई थाहा छैन। यो चाहिँ के हो? यो त गोट जस्तो लाग्यो, गोट। बेबी। यहाँ चाहिँ टी, नेक्स्ट लोकेसन चाहिँ हाम्रो टी गार्डन हो। टी गार्डन यहाँ हेर्नु आएको, लेकिन माथि पोइन्टदेखि आएँ। दिपिका त माथि बसेछ नानीसित, किन भन्दा यहाँ तल आउनु चाहिँ नानीसित मिल्दैन, त्यही कारणले म आफै यहाँ क्याप्चर गर्नु आएको यहाँको सिनहरू। अन्त पुरै कुहिरो लागेछ, हजुरहरूले देख्नु सक्नुहुन्छ, हेर्नुहोस् यो कुहिरोहरू पुरै लागेछ हो। अनि यहाँ घरहरू म देखाउँदैछु हजुरहरूलाई, हेर्नुहोस् यो जग्गाहरू देखाउँदैछु, हेर्नुहोस् कस्तो राम्रो देखेछ यहाँ माथिदेखि म। यो पुरै टी गार्डन हो अरे, तर के गर्ने कुहिरो लागेछ पुरै, हमेसा यहाँ त यस्तै हो अरे। यहाँ घर पनि रहेछ, घरहरू रहेछ, अन्त त्यहाँ घर पनि निकै रहेछ। र यो पुरै टी गार्डन एरिया। यस्तो बादल लागेछ, यस्तो कुहिरो लागेछ। साथीहरू, यो तेन्जिङ रकमा मलाई चढ्नु त मन लागेको थियो, लेकिन कोही एउटा साथी पाएको भए म चढ्थेँ कि, लेकिन खालि यहाँ त खालि बोइज मेलहरू मात्रै चढेछ र मलाई चाहिँ फेरि आँट आएन। एउटा हुन त मोरल सपोर्ट हुनुपर्छ कि, मलाई चढ्नु त इच्छा लागेको थियो तर दिपिका त मानिन, त्यही कारणले म चढ्दैन। किन भन्दाखेरि जब आफ्नो एउटा साथी छैन र कोही फिमेललाई मैले सोधेको थिएँ लेडिजलाई चढ्छस् भनेको त चढ्दैन भने, त्यही कारणले म पनि चढिनँ। र मेरो यही ब्लगलाई मैले यही एन्ड समाप्त गर्न चाहन्छु। Will see you in the next vlog. Like, share र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्। बाई।